सदस्यज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको प्रेस मिट कार्यक्रमलाई म अध्यक्षको अनुमतिले अगाडि बढाउन गइरहेको छु। ड्यास कलको कार्यक्रम म अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको क्रममा यस कार्यक्रममा क्यान महासङ्घका अध्यक्ष नवराज कुँवरज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा प्रभु म्यानेजमेन्ट हाम्रो title sponsor Can Infotech 2020 title sponsor Prabhu म्यानेजमेन्टका प्रबन्धक गणेश घिमिरे सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
2020 in association with WorldLink को प्रेस मिटका सभापति तथा क्यान महासङ्घका अध्यक्षज्यू, क्यान महासङ्घका इमिडिएट पास्ट प्रेसिडेन्टज्यू, क्यान महासङ्घका पूर्व अध्यक्षज्यूहरू तथा क्यान महासङ्घका पदाधिकारीज्यू, कार्यकारी सदस्यज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण स्पोन्सरबाट पाल्नुभएका सरहरू, आज हामी क्यान महासङ्घको जुन इन्फोटेक हामीले गर्दै आइरहेको 26औं संस्करण छ, प्रभु पे can infotech 2020, त्यसको अन्तिम तयारीको बारेमा सम्पूर्ण जनमानसमा र सबैलाई जानकारी दिनको लागि आज यो प्रेस मिटको आयोजना गरेका छौँ। यस सन्दर्भमा क्यान महासङ्घको तर्फबाट तथा व्यक्तिगत तर्फबाट म यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरू तथा हामीलाई सहयोग गर्ने स्पोन्सरबाट स्पोन्सर संस्थाहरू, सूचना सञ्चार प्रविधिमा लाग्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू सबैलाई क्यान महासङ्घको तर्फबाट स्वागत गर्न चाहन्छौँ। र सधैँ चाहिँ यो 26औं संस्करणमा हामीले इन्फोटेक मेलामा सूचना सञ्चार प्रविधिको बारेमा सचेतना जनाउनेको साथसाथै विभिन्न IT सम्बन्धी नयाँ इनोभेसनको साथसाथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका गतिविधिहरू सँगसँगै विभिन्न इनोभेटिभ प्रडक्टहरू र विभिन्न किसिमका कम्पनीहरूले ल्याउनुभएका नयाँ डिभाइसेसहरू हुनसक्छ, ग्याजेट्सहरू हुनसक्छ, त्यसको अवलोकन को प्रदर्शनी पनि राखेका छौँ र केही कुरा नयाँ दिनेछौँ भन्ने पनि हामीले जानकारी गराउन चाहन्छौँ। र सबै अरू यसको विस्तृत कुराहरू हामीले हाम्रो प्रेस विज्ञप्तिमा हजुरलाई जानकारी गराउन चाहन्छौँ। यति भन्दै फेरि पनि यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई क्यान महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
टाइटल स्पोन्सर गर्नुभएको प्रभु पेका प्यारेन्ट कम्पनी प्रभु म्यानेजमेन्टका प्रबन्धकज्यू, associate sponsor holding communication private लिमिटेडका corporate डिरेक्टरज्यू, can महासङ्घका पूर्व अध्यक्षज्यूहरू, क्यान महासङ्घको यो इन्फोटेक कार्यक्रमलाई विभिन्न तरिकाले सहयोग गरिराख्नुभएका platinum sponsor, diamond sponsor, gold sponsor, silver sponsor, डिजिटल पार्टनर, अन्य अफिसियल्सहरू र अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, क्यान महासङ्घका वर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, क्यान महासङ्घका पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू एवं कार्य समितिका सदस्यज्यूहरू तथा पत्रकार मित्रहरू, can infotech 2020को सन्दर्भमा आयोजित आजको यस पत्रकार भेटघाट कार्यक्रमभन्दा अगाडि करिब करिब 1.5 महिना अगाडि हामी पहिलो प्रेस मिट गरिसकेका थियौँ। त्यति बेला वस्तुतः हामी कहिले कार्यक्रम गर्दैछौँ र त्यसको उद्देश्य के हो भनेर ब्रिफ गरेका थियौँ भने आज हामी लगभग लगभग कार्यक्रमको तयारीको अवस्थामा, कार्यक्रम कन्डक्ट गर्न सक्ने तयारीको अवस्थामा आइपुगेका छौँ। यसै सिलसिलामा भएको प्रगतिको प्रेस ब्रिफ यहाँ समक्ष हामीले प्रेस विज्ञप्ति बनाएका छौँ, त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घले आयोजना गर्ने मुलुककै ठुलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी can infotech 2020को तयारी अन्तिम चरणमा पुगेको छ। सञ्चार तथा सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी प्रदर्शनी तथा सम्मेलनको यो 26औं संस्करण आगामी फागुनको 2 गतेदेखि 7 गतेसम्म, यो कोइन्सिडेन्टली फेब्रुअरी 14 रहेछ, भ्यालेन्टाइन डेको दिन सुरु गर्दै रहेछौँ। त्यस दिनदेखि काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुँदैछ। यस संस्करणको टाइटल स्पोन्सर प्रभु पे रहेको छ। Can sponsor 2020, can infotech 2020को एसोसिएट स्पोन्सरमा होल्डिङ कम्युनिकेसन्स र प्लाटिनम स्पोन्सरमा एनसेल रहेका छन् भने डायमन्ड स्पोन्सरमा भाइनेट कम्युनिकेसन रहेको छ। त्यसै गरी स्मार्ट टेलिकम, नेओट्रिक नेपाल र सागर डिस्ट्रिब्युसन गोल्ड स्पोन्सर रहेका छन् भने जेनेस solution, AWS, Lord Buddha education foundation र एसपावर बिपिई सिल्भर स्पोन्सर रहेका छन्। ब्रेन्डिजिट IT solution can infotech 2020को digital partner रहेको छ। त्यसै गरी क्रिएटिभ पार्टनरमा RR Shri school of technology, insurance पार्टनरमा प्रभु इन्सुरेन्स, गेमिङ पार्टनरमा ओसियन कम्प्युटर तथा अफिसियल सञ्चार संस्थामा प्रविधि पत्रकार मञ्च र official travel partner BN holidays रहेको छ। साथै रिसर्च पार्टनरमा सिएसआरआई नेपाल रहेको छ। प्रदर्शनीलाई सफल बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल च्याम्बर अफ कमर्स तथा Nepal mobile distribution association, association of engineering college नेपालले सहयोग गरेका छन्। त्यसै गरी अन्तर्राष्ट्रिय संस्था असोसियो, Asian ocean computing industry organisation र WITSA world information technology and services अलायन्सेसको पनि यसको आयोजनामा सहयोग रहेको छ। प्रदर्शनीमा रहेका 174 स्टलमध्ये करिब 80% स्टल बुकिङ भइसकेका छन्। यसपटकको क्यान इन्फोटेकको विशेषता इनोभेसन एक्सपोजर रहनेछ। यस अन्तर्गत स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्नो नयाँ प्रडक्टहरू र आइडियाको प्रदर्शनी गर्नेछन्। क्यान महासङ्घले यसका निम्ति सार्वजनिक सूचना निकालेरै स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थालाई सहभागी हुन आह्वान गरेको छ। सहभागीहरूलाई can इन्फोटेकमा ready to use promotional platform एकदमै मिनिमम कस्टमा अथवा नो कस्टमा, entrance passes, great networking opportunities, meeting with aspiring entrepreneurs and investors, media coverage, certificate and token of love र उत्कृष्टलाई नेसनल आइसिटी डे 2020को अवसर पारेर पुरस्कृत गर्ने घोषणा यसअघि नै गरिसकिएको छ। किन भन्दाखेरि हामी धेरै कुराहरूमा परनिर्भर कन्ट्री हौँ। यदि सूचना प्रविधिको क्षेत्रमा कुनै ट्रेड डिफिसिट नहुने हो भने यहाँभित्र रहेका इनोभेसनहरूलाई, यहाँभित्र रहेका स्टार्टअपहरूलाई बिजनेस क्रिएट गरेर इकोनोमीमा कन्ट्रिब्युसन गराउनु पर्नेछ। त्यसको निमित्त क्यान महासङ्घ यो विषयमा स्पष्ट छ। प्रविधिका क्षेत्रमा भएका नयाँ तथा इनोभेटिभ आइडियाहरूको प्रबन्धन गर्ने आफ्नो योजनाअनुसार क्यान महासङ्घले इनोभेसन एक्सपोजरलाई विशेष प्राथमिकतामा राखेको हो। सूचना प्रविधि तथा इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्नु, उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्नु, इनोभेटिभ आइडियालाई व्यवसायमा बदल्न मद्दत गर्नु र व्यवहार उपयोगी शिक्षामा योगदान गर्नु पनि यसको उद्देश्य हो। इन्फोटेकमा स्टार्टअप आइडिया तथा प्रोजेक्ट प्रतिस्पर्धा र जुनियर इनोभेटरको प्रदर्शनीका साथै रोबोवार्स, ओक्वाबोट, पुसबोट, ड्रोन डान्सिङ र रोबोट रेस जस्ता प्रतिस्पर्धा पनि आयोजना गरिनेछ, जसमा हरेक प्रतिस्पर्धाका विजेताले आकर्षक पुरस्कार पाउनुहुनेछ। यसका साथै यसका लागि बेग्लै विशेष पेभिलियनको व्यवस्था गरिने पनि क्यान महासङ्घले योजना बनाएको छ। रोबोट र ड्रोनबाट गरिने प्रदर्शनीको उद्घाटन पनि सूचना प्रविधि प्रदर्शनीको विशेष आकर्षण रहनेछ। यसपटकको क्यान इन्फोटेकमा विशेष आकर्षणको रूपमा गेमिङ जोन पनि रहनेछ। किन भन्दाखेरि हामीले इन्फोटेकलाई इन्फर्मेसन कम्युनिकेसन र इन्टरटेनमेन्टको पनि थलोको रूपमा हामीले प्लान गरिरहेकै छौँ पहिलेदेखि। सो अवसरमा गेमिङ पार्टनर ओसियनले क्यान महासङ्घसँग मिलेर ई स्पोर्ट्स च्याम्पियनसिप प्रतियोगिता आयोजना गर्नेछ, जसमा डोटा 2 तथा CSGO जस्ता टिमवर्क आवश्यक पर्ने लोकप्रिय खेल खेलिनेछन्। दुवै प्रतियोगिता नकआउट शैलीमा खेलिनेछन् भने उत्कृष्ट 8 टिमले इन्फोटेकमा हुने प्रतिस्पर्धामा भाग लिन पाउनुहुनेछ।
साथै विजेताहरूले प्रमाणपत्र सहित रु 1 लाख नगद पुरस्कार पनि पाउनुहुनेछ। क्यान इन्फोटेकको यो संस्करण प्रवेश शुल्क रु 100 राखिएको छ। विद्यार्थीहरूको लागि 50% छुट पाउनुहुनेछ भने सामुदायिक तथा सरकारी विद्यालय कलेजका विद्यार्थीहरूले स्कुलको रिक्वेस्ट लेटरका आधारमा छुट पाउनुहुनेछ। सञ्चारकर्मी, ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्तिहरूले पनि निःशुल्क प्रवेश पाउन सक्नुहुनेछ। यसै गरी फागुन 4 गते आइतबारलाई बिजनेस डे तोकिएको छ। Can infotech 2020 को टिकटलाई पेपरलेस बनाइएको छ। हाम्रो टिकटिङ पार्टनर प्रभु नै हो। अवलोकनकर्ताले प्रभु पेबाट टिकट किन्न सक्नुहुनेछ भने प्रदर्शनी स्थलमा पनि कियोस्क मेसिनबाट टिकट लिन सकिनेछ। यसले प्रदर्शनी अवलोकन गर्न चाहने व्यक्तिहरूको लागि इन्फोटेक प्रवेशमा लाग्ने समयको बचत हुनेछ भने हामी प्रविधि मैत्री पनि हुनेछौँ। यसपटकको क्यान इन्फोटेकमा विभिन्न अन्तर्राष्ट्रिय मोबाइल कम्पनीहरूले आफ्नो ब्रान्ड तथा उत्पादनको प्रदर्शनी तथा आकर्षक छुटमा बिक्री समेत गर्नुहुनेछ। Operating system software, networking solutions, mobile phone तथा सोल्युसन्स, इलेक्ट्रिकल तथा electronics, security solutions, solar power system, inverter, UPS, laptop तथा desktop computer, printer, power system, computer accessories, antivirus, software banking solutions, CCTV र हार्ड डिस्क जस्ता उत्पादनहरू नयाँ प्रविधिमा यहाँहरूले प्रदर्शनमा देख्न सक्नुहुनेछ। यसै गरी IT college, bank, बिमा तथा लेखा सम्बन्धी सफ्टवेयर, सेल्फ लर्निङ सफ्टवेयर तथा ट्युटोरियल आदि पनि प्रदर्शनमा रहनेछन्। प्रदर्शनीमा प्रभुपे, वर्ल्डलिङ्क, भायानेट, एनसेलले विशेष आकर्षक योजनाहरू सार्वजनिक गर्दै हुनुहुन्छ। यो सायद यसभन्दा पछाडि पनि भन्नुहुन्छ अथवा त्यति बेलै उहाँहरूले सार्वजनिक गर्नुहुनेछ भने स्मार्ट सेलले 99 रुपियाँ पर्ने सिम कार्ड र त्यसमा 90 रुपियाँको रिचार्ज, 200 MB data, 10वटा SMS त्यही बेलामा उहाँहरूले के के कुरा डकुमेन्ट चाहिँ माग्नुहुन्छ त्यो चाहिँ त्यति बेलै निःशुल्क रूपमा उपलब्ध गराउनुहुनेछ। नेपालमा सूचना तथा सञ्चार प्रविधिबारे चेतना बढाउन, उद्योग तथा उद्यमीहरूको आवश्यकता थाहा पाउन र त्यसका लागि चाहिने सहयोग दिलाउन can infotech आयोजना गरिँदै आएको छ। यो यहाँ सबैजना विदितै छ। सूचना प्रविधि प्रदर्शनीमा क्यान महासङ्घका सदस्य संस्थाका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहनेछ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोको रूपमा उपयोग गर्न सक्नुहुनेछ भने अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला प्रविधि र उपकरणको अवलोकन तथा खरिद गर्न पाउनुहुनेछ। Can infotech 2020ले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापित गर्ने अवसर दिनेछ, अभूतपूर्व अवसर दिनेछ। Can infotech 2020मा विभिन्न खण्डहरू रहनेछन्, जसमा branding, game parlour, product launching, robotics, e waste management, meeting hall, wifi तथा इन्टरनेट र रोजगार मुख्य कुराहरू हुनेछन्। यो वर्ष can infotech उपत्यका बाहिर पनि 8 स्थानमा आयोजना गरिने कार्यक्रम अनुसार प्रदेश 1 को इटहरी र प्रदेश 2 को वीरगञ्जमा can infotech सफलतापूर्वक सम्पन्न भइसकेको म यहाँ समक्ष जानकारी गराउन चाहन्छु भने माघ 17 देखि 21 गतेसम्म प्रदेश 5 को बुटवलमा, माघ 28 गतेदेखि माघ 24 देखि 28 गतेसम्म बागमती प्रदेशको चितवनमा, फागुन 11 गतेदेखि 15 गतेसम्म गण्डकी प्रदेशको पोखरामा, फागुन 20 देखि 24 गतेसम्म प्रदेश 5 को नेपालगञ्जमा, फागुन 28 गतेदेखि चैत्र 1 गतेसम्म प्रदेश 7 को धनगढीमा र चैत्र 5 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा can इन्फोटेकको प्रदेश तथा जिल्ला संस्करणहरू आयोजना हुँदैछ। यो प्रेस ब्रिफ भइसकेपछि यदि यहाँहरूको केही क्वेसन छन् भने हामी पछि लिनेछौँ, त्यसलाई चाहिँ यहाँहरूले कृपया नोट गरेर राखिदिनु होला। धन्यवाद।
सबैभन्दा बृहत र सफल प्रदर्शनी गर्दै आएको यहाँ हामीहरू सबैमाझ विदितै छ र यो पटक अझ एक्स्ट्रा केही राम्रो नै हुनेछमा म ढुक्क छु। र हामीलाई चाहिँ यो हाम्रो कार्यक्रममा सपोर्टरको भूमिकामा स्थान दिनुभएकोमा म अध्यक्षज्यू लगायत सम्पूर्ण क्यान इन्फोटेकको टिमलाई म धन्यवाद दिन चाहन्छु। यो पटक चाहिँ मोबाइलको क्षेत्रबाट हामीले भाग लिन लागेका छौँ र हामी मोबाइल व्यवसायीहरूको पनि एउटा ठुलो हिस्सा चाहिँ त्यहाँ यहाँहरूले देख्न पाउनुहुनेछ र हामीले मोबाइल सम्बन्धी धेरै कुराहरू त्यहाँ समेट्ने कोसिस गर्छौँ। सर्वप्रथम त अहिले के छ भन्दाखेरि मोबाइल फोन बिहान उठेदेखि बेलुका नसुतेसम्म मान्छेको हातमा हुने, मान्छेले आफ्नो प्रेयसी जस्तै गरेर हातमा बोक्ने चिज बनेको छ। तर सायद सबैले सोच्नु भएको छैन, यसमा यति धेरै चिजहरू छ कि बेनिफिटको कुराहरू यति धेरै छ कि 100मा 5 पनि बेनिफिट लिनुभएको देखिँदैन र त्यसलाई चाहिँ कसरी बेनिफिट लिन सकिन्छ त, यसमा के के हाम्रो दैनिक जीवनमा के केमा उपयोग गर्न सकिन्छ त, यस्तो खालको एउटा हामीले जानकारीमूलक एउटा टेक्स्ट चाहिँ हामीले राख्न चाहेका छौँ क्यान इन्फोटेकमा। यहाँ सर्वसाधारण अब यो टिनेजहरू, यङ जो यो टेक्नोलोजीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूको लागि त यो कुरा एकदम सिम्पल होला, यो एकदम ठुलो कुरा होइन, तर 90% युजरलाई यो यसमा भएको टेक्नोलोजीको सरल तरिकाले आफ्नो दैनिकीमा युज गर्नको लागि अप्ठ्यारो भइरहेको अवस्था छ। यो चिजलाई चाहिँ सरल पार्नको लागि हामी एउटा डेस्कको व्यवस्था गर्नेछौँ। र हामीले यो पटकमा मोबाइलको खरिदमा एकदमै भारी छुट सहित चाहिँ हामी आउनेछौँ है। यहाँहरूले लगभग 50% र त्योभन्दा माथिसम्मको पनि मोबाइलमा चाहिँ डिस्काउन्ट चाहिँ क्यान इन्फोटेकको मेलामा पाउनुहुनेछ। र साथै हामीले कोसिस गरेका छौँ, यदि नयाँ कुनै मोबाइलहरू लेटेस्ट लन्च हुन्छ भने हामी केही मोबाइलहरू पनि त्यो क्यान इन्फोटेकबाट चाहिँ लन्च गर्ने हामीले योजना बनाएको छौँ। कुरा मिल्यो, ठ्याक्क नयाँ केही हामी त्यहाँबाट लन्च पनि गर्छौँ। र साथसाथै पुरानो पनि धेरै मोबाइलहरू मध्येमा पुरानोहरू मोबाइलमा पनि त्यसलाई लिक्विडेट गरेर त्यसलाई चाहिँ सस्तोमा पनि हामीले त्यहाँ उपलब्ध गराउन सक्छौँ। अब यो मञ्चमा म धेरै कुरा, आफ्नो धेरै कुरा राखेर धेरै टाइम चाहिँ लिन चाहन्न। बोल्ने मौका दिनुभएकोमा फेरि फेरि पनि म धन्यवाद दिँदै कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
अगाडि उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा म Sudhir Guragain, Association of Engineering Colleges Nepal एकोनको उपाध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम जुन क्यानले फाल्गुन 2 देखि 7 गते जुन can infotech गर्दैछ त्यसको सफलताको पनि शुभकामना व्यक्त गर्दछु। र यसपटकको क्यानमा हामीले एसोसिएसन अफ इन्जिनियरिङ कलेज नेपालमा जति पनि प्राइभेट इन्जिनियरिङ कलेजहरू सञ्चालन छन् तिनीहरूको छाता सङ्गठन एकोन ले पनि एउटा सहभागिता जनाएको छ, सहयोगको भूमिका खेलेको छ। किनभने हामी प्रविधिका कुरा गर्छौँ, सूचना प्रविधिका कुरा गर्छौँ। हामी जुन इन्जिनियरिङ कलेज सञ्चालकहरू इन्जिनियरिङ कलेजहरू सञ्चालन गरिरहेछौँ, IT कलेजहरू सञ्चालन गरिरहेछौँ, हाम्रो भूमिका यो जुन प्रविधिमा एकदमै ठुलो हुन्छ जस्तो लाग्छ। हाम्रा विद्यार्थीहरूलाई पनि हामीले कसरी कस्तो खालको एजुकेसन दिन सक्छौँ, क्वालिटी एजुकेसनमा के के हुन्छ र हाम्रो एजुकेसनलाई हामीले नेपालकै इन्डस्ट्री जस्तै क्यानसँग आबद्ध भनेको इन्डस्ट्रीसँग कसरी टाइअप गर्न सकिन्छ र यसलाई हामीले चाहिँ can infotech 2020को उसमा मात्रै होइन, क्यान महासङ्घसँग नै हामीले चाहिँ एउटा लङ टर्म वर्क गर्ने हिसाबले हामीले चाहिँ प्लान गरिरहेछौँ, अगाडि बढिरहेछौँ होइन। र यस कार्यक्रममा चाहिँ एकोनको तर्फबाट अब विभिन्न एकोनको आफ्नो स्टल लगायत नेपाल विभिन्न इन्जिनियरिङ कलेजहरूको स्टलहरू रहन्छ र यसमा विभिन्न कलेजहरूले आफ्ना प्रोग्रामको बारेमा होइन आफ्ना प्रोजेक्टहरू पनि लन्च गर्छन्। इन्जिनियरिङ फाइनल इयरका प्रोजेक्टहरू, रोबोटिक्सका प्रोजेक्टहरू पनि लन्च गर्दैछन् र यसमा विभिन्न कलेजहरूले आफ्नो स्टुडेन्टहरूलाई चाहिँ दिने स्कलरसिपका स्किमहरू पनि लन्च गर्दैछ। र यसमा हामीले केही आइटीको पार्टमा पनि हामीले चाहिँ क्यानसँग कसरी अगाडि बढ्न सकिन्छ भनेर पनि एउटा टाइप अफ सेमिनार हामीले टाइप अफ वर्क गरेर जाने अगाडि बढिरहेछौँ। यिनै हुन् एकोनको तर्फबाट प्रेजेन्ट हुने कुराहरू। र फेरि पनि यस फागुन 2 गतेदेखि 7 गते हुने जुन क्यान इन्फोटेकको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
क्यानका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, खासमा हामी प्रश्न सोध्नका लागि तल बस्नुपर्ने लेन्थको जुनसुकै समयको इभेन्टभन्दा सबैभन्दा ठुलो इभेन्ट हो। एउटा सुपर can infotech हो, यो महामेला हो, यसमा दुई विधा छैन। तर बिचमा यो क्यान इन्फोटेकको हाम्रो दृष्टिकोणबाट यो अलिकति कता बरालियो कि कता यसले आफ्नो उद्देश्यअनुसार काम गरेन कि भन्ने खालको हामीलाई लागिरहेको थियो। तर वर्तमान कार्य समिति आइसके पछाडि can infotech अथवा आइसिटीसँग रिलेटेड जुनसुकै कामहरू जति पनि कामहरू गरिरहेछ, यसले एउटा किसिमको एउटा के स्पिरिट देखिन्छ भने थोरै चेन्ज चाहिँ ल्याउनु छ भन्ने किसिमको ढङ्गबाट वर्तमान कार्य समिति काम गर्न खोजिरहेको हो कि भन्ने खालको सङ्केत हामीले पाएका छौँ। र त्यो सङ्केत पाएकै कारणले चाहिँ हामीले अब क्यानसँग मिलेर अगाडि जानुपर्छ, हामीले सहकार्य गर्नुपर्छ भन्ने हिसाबले नै हामीले औपचारिक रूपमै सहकार्यको यात्रा सुरु गरेका हौँ। Can infotech एउटा इभेन्ट मात्र होइन, एउटा इभेन्ट पत्रकारको लागि चाहिँ इभेन्ट हुन्छ, सकिन्छ, इभेन्ट भयो, यति अवलोकनकर्ता आए, यतिले चाहिँ हेरे भन्ने खालको मात्र क्यान इन्फोटेकले अब त्यति मात्र गरेर छुट पाउँदैन, किनकि यसको एउटा विरासत छ। 20-25 वर्ष लामो समयको कुनै पनि एउटा इभेन्ट यदि लामो श्रृङ्खलामा जानु त्यो जाने चिन्ने कुरा होइन। त्यो विरासत जोगाउने काम पनि क्यान आफैले किन पनि गर्नुपर्छ भने can infotech हुँदै गर्दाखेरि केही अपेक्षाहरू हुन्छन्, त्यसबाट केही सन्देशहरूको अपेक्षा हामीले गरेका हुन्छौँ, हामीले केही नयाँपन खोजेका हुन्छौँ। क्यानको इन्फोटेकको शैलीबारे हामीले हरेक पटक नयाँ के छ, नयाँ के छ भनेर बारम्बार तलबाट हामीले किन प्रश्न सोध्छौँ भने जुन संस्था आइसिटीसँग रिलेटेड छ त्यो सेक्टर आफैमा एकदमै फास्ट चेन्जिङ, फास्ट ग्रोथ हुने सेक्टर हो। त्यो सेक्टरले हरेक एक वर्षमा गर्ने इभेन्ट पनि नयाँ किसिमको कुनै इभेन्ट दिन सकेन, कुनै सन्देश दिन सकेन भने त्यो हाम्रो लागि पनि खास मजाको विषय हुन्न। समाचारको लागि शीर्षक पनि भेटिने ठाउँ भेटिँदैन त्यसमा चाहिँ। त्यस कारणले गर्दा यसपटक यो प्रेस रिलिजको ढाँचा हेर्दाखेरि थोरै पहिलाभन्दा परिवर्तन छ, किनभने यहाँ अलिकति इनोभेसनलाई ठाउँ दिएको पाइएको छ, नयाँ तरिकाबाट उद्घाटनको शैलीको हामीले परिकल्पना गरेका छौँ। त्यो हिसाबले क्यान यो पटक फरक होला भन्ने हाम्रो अपेक्षा छ। पत्रकार साथीहरूलाई मेरो आग्रह के छ भने क्यान इन्फोटेकलाई एउटा इभेन्टको मात्र रूपमा नहेरौँ। क्यान इन्फोटेकले क्रिएट गर्न सक्ने अवसर र यसले छाड्न सक्ने प्रभावको बारेमा अब हामीले लेख्नुपर्छ, सोध्नुपर्छ। यदि त्यो सोधेन भने यसबारे हामीले प्रश्न गर्नुपर्छ। प्रश्नले भोलि सुधारको बाटो क्रिएट गर्छ भन्ने लाग्छ। र समग्रमा हामीले एउटा नयाँ यात्रा सुरु गरेका छौँ। यो यात्रामा खास गरी हाम्रो नेटवर्क प्रविधि पत्रकार मञ्च भनेको चाहिँ नेपालको प्रविधि क्षेत्रमा अनि टेलिकम सेक्टरमा काम गर्ने पत्रकारहरूको एउटा समूह हो। त्यो समूहभित्रको नेटवर्कले हामीले यो क्यान इन्फोटेकलाई गर्नुपर्ने हाम्रो खालको एउटा सहयोगको प्रतिबद्धता यहाँ छँदैछ। हामी त्यसमा प्रतिबद्ध छौँ। हामीसँग प्रश्नहरू बाँकी रहनेछन्। तपाईँहरूले यदि राम्रो काम गर्नु भएन भने पक्कै पनि सुधार र सुधारका सुझावहरू हामी दिने नै छौँ। र अन्तिममा धेरै बोलिनँ, अब आज प्रेस मिट सानो पनि गर्नुपर्ने भए भएर यो क्यान इन्फोटेकको सफलताको शुभकामना व्यक्त गर्दछु र यो सफलताको लागि चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगको लागि पनि म व्यक्तिगत रूपमा र मेरो संस्थाको अध्यक्षको रूपमा पनि प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।